तर उहाँको बच्चा चाहिँ हुन्छ है, बच्चा हुने देखिन्छ।
कति समय लाग्छ होला?
मैले उहाँको विषयमा केही कुराहरू त पहिलेदेखि नै बोल्दै आएको थिएँ, बोलेको पनि हो। र त्यो बिहा हुनुभन्दा हुँदा बच्चा के हुन्छ कस्तो हुन्छ भन्ने कुरामा कस्तो नि त्यो हुनुपर्ने हो। र उहाँको ग्रह गोचर अलिकति ढिला हुन्छ, लगभग ढिलाको तपाईँको मेरो ग्रह मैले अहिले हेर्दाखेरिको यो स्थितिमा मैले देख्दाखेरि चाहिँ उहाँको लगभग 3 वर्षभित्रमा बच्चा भइसक्नुपर्छ। अब हाम्रो देशको महानायक होइन, एउटा इतिहास बोकेको, एउटा इतिहास रचेको र सिङ्गो फिल्म इन्डस्ट्रीलाई आसमान धानेको व्यक्तिको रूपमा चाहिँ मैले लिन्छु। उहाँलाई आफैले विवाद होइन, अरूले विवाद ल्याइदिने हो कि अरूले विवाद ल्याइदिए हो। र अलिकति उहाँको कुण्डलीमा के देखिन्छ भने अलिकति एकदम राम्रो शक्तिमै जन्मिनुहुन्छ।
राजेश हमाल झैँ सुपरस्टार, लोकप्रिय।
जोस् अभिभारा धान्ने नै हुन्छ।
सर, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
हजुर नमस्कार।
आज यो अलिकति फरक एङ्गलबाट
अब कस्तो हुन्छ नि, अब हाम्रो देशको महानायक होइन, एउटा इतिहास बोकेको, एउटा इतिहास रचेको र सिङ्गो फिल्म इन्डस्ट्रीलाई आसमान धानेको व्यक्तिको रूपमा चाहिँ मैले लिन्छु। त्यत्तिकै कसैलाई नि उपाधि दिँदैन, कुनै कार्य नगरिकन उपाधि पाउँदैन। र त्यो उपाधि चाहिँ अब हाम्रो महानायकज्यू राजेश हमालमा देखिन्छ होइन। र जति पनि भए पनि अरू कलाकारहरू हुनुहुन्छ, जो कोही हुनुहुन्छ, तर उहाँ जतिको व्यक्ति लगभग फिल्म लाइनमा अब भेटिँदैन होला पनि जस्तो लाग्छ मलाई। हजुर।
त्यही त सन्तान प्राप्ति योगको के
अब सन्तान प्राप्तिको योगको कुराकानी गरिरहँदा कस्तो हुन्छ नि, मैले उहाँको विषयमा केही कुराहरू त पहिलेदेखि नै बोल्दै आएको थिएँ, बोलेको पनि हो। र त्यो बिहा हुनुभन्दा हुँदा बच्चा के हुन्छ कस्तो हुन्छ भन्ने कुरामा कस्तो नि, उहाँको कुण्डलीमा बच्चा हुने चाहिँ देखिन्छ, नदेखिने बच्चा हुन्छ, तर कस्तो हुन्छ नि अलिकति नचाहेरै ढिला गरेको जस्तो चाहिँ देख्छु मैले चाहिँ। हजुर।
एकचोटि तपाईँको दैवी शक्तिले नै हेरौँ न त, ध्यान मग्न भएर
तर उहाँको बच्चा चाहिँ हुन्छ है, बच्चा हुने देखिन्छ।
कति समय लाग्छ होला?
म यति समय नि तपाईँको कस्तो हुन्छ नि अलिकति ढिला हुन्छ उहाँको बच्चा हुन्छ होइन।
उमेर त गइसक्यो भनेर जिस्काउँछ नि त मानिसहरूले।
कस्तो हुन्छ नि, उमेर गयो भन्ने कुरा आउँदैन। 70 वर्षमा बिहा गरेर नि बच्चा जन्माएको इतिहास छ हाम्रो यहाँ छ। किनकि केटा मान्छे अलिकति स्ट्रङ हुँदाखेरि 70 वर्ष नि बच्चा जन्मिन्छ, 80 वर्ष नि बच्चा जन्मिन्छ, नजन्मिने। मैले पनि त्यो उदाहरण देखाएको छु, 70 वर्षमा बिहा गरेर बच्चा भएर भएको पनि देखाएको छु। उहाँको कुण्डली योग अनुसारले चाहिँ अलिकति ढिला हुने हो, तर बच्चा हुने चाहिँ एउटा सम्भावना देख्छु नै मैले।
सम्भावित समय कति रहन्छ होला? दर्शकले जसलाई महानायक भनेर पुज्नु भएको छ, एउटा उपाधि दिनुभएको छ होइन, तपाईँले उहाँ जस्तो फेरि अभिनेता जन्मिलान् नजन्मिलान् भन्ने तपाईँ आफूले पनि भनिसक्नु भएको छ।
हजुर हजुर
उहाँ जस्तै फेरि अर्को एकजना चाहियो जुनियर राजेश हमाल भन्ने मानिसको धेरै रहर छ, आकाङ्क्षा छ।
हजुर हजुर।
कति समय जति लाग्ला यसो अनुमान?
अब कस्तो हुन्छ नि, अब चाहिन पनि चाहिने स्थिति हो कि, किनकि एउटा इतिहास बोकेको एउटा इतिहास त छोड्नु पऱ्यो र एउटा वंश पनि छोड्नु पर्ने स्थिति देखिन्छ। किनकि वंश धान्ने अब हिजो मानौँ न, सायद अब हाम्रो नेपालकै कुराकानी गरौँ या इन्डियाकै कुराकानी गरौँ, अमिताभ बच्चनको भार कसले थाम्छ? अभिषेक बच्चनले धान्ने हो नि त, हो कि होइन? एउटा के अरे होइन, अनमोल केसी हुनुहुन्छ, भुवन केसीज्यूको होइन, एउटा अझ चलेको अझ उसमा चाहिँ भन्नुपर्दाखेरि चाहिँ मानौँ न, हिजो अमिताभ बच्चनलाई इन्डियामा के देखिन्छ, महानायक भनेर देखिन्छ भने नेपालको उपाधि भने त राजेश हमालको हो नि।
हाम्रो नेपालमै पनि त हुन्छ नि, भुवन केसीज्यूको अनमोल केसी हुनुहुन्छ।
एउटा दुई व्यक्तिमा दाँच्नु पर्दाखेरि स्थितिमा चाहिँ त्यो हुनुपर्ने हो। र उहाँको ग्रह गोचर अलिकति ढिला हुन्छ, लगभग ढिलाको तपाईँको मेरो ग्रह मैले अहिले हेर्दाखेरिको यो स्थितिमा मैले देख्दाखेरि चाहिँ उहाँको लगभग 3 वर्षभित्रमा बच्चा भइसक्नुपर्छ,
अब 3 वर्षभित्रमा लगभग लगभग बच्चा हुनुपर्छ।
बच्चा भइसक्नुपर्छ।
केही समय अगाडि उहाँले एउटा अन्तर्वार्तामा नि खुसी खबर आउन सक्छ भनेर भन्नुभएको थियो।
हजुर हजुर
तपाईँले पनि यो समय लगभग लगभग 3 वर्षको पिरियड दिनुभयो भनेपछि दर्शकले खुसी खबर सुन्न पाउँछन्।
हजुर। होइन, दर्शकले खुसी खबर सुन्न पाउनुहुन्छ, तर कस्तो हुन्छ नि अलिकति चाँडो पाउनुहुन्छ नि अलिकति ढिला पाउनुहुन्छ, त्यति मात्र फरक हो।
यो चाहिँ खासमा राजेश हमालजीकै योजना हो कि मधु भाउजूको पनि देखिन्छ, के छ त्यो चाहिँ भन्नु यसो।
होइन, यो कस्तो नि, कुनै पनि बच्चा जन्माउने कुरामा दुईजनाको चाहिँ सहमति नभइकन त हुँदैन, दुईजनाकै सहमति बिना चाहिँ अलिकति ढिला भएको देखिन्छ।
होइन, व्यवहारिक पाटो त यो भयो, तपाईँको के अरे तन्त्रले चाहिँ के
हजुर। मेरो तन्त्र, मेरो मन्त्र, मेरो शक्तिले के भन्छ भने दुईजनाकै सल्लाहले चाहिँ उ भएको देखिन्छ।
अबको 3 वर्षमा
ढिलाको मैले भनिरहेको छु, ढिलाको 3 वर्ष है, ढिलाको 3 वर्ष त्यो अवधिभित्रमा
ढिलाको 3 भनेको 2-4 महिनामा पनि आउन सक्छ, धेरै ढिलो भयो भने 3 वर्ष।
आउन सक्छ, धेरै ढिला भने 3 वर्ष। मैले त्यो अवधिको ग्याप राखेर र मेरो एनालाइस र मेरो शक्तिले यतिदेखि यति आकलनमा चाहिँ बच्चा भइसक्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
जस्तो राजेश हमालको कुण्डली चाहिँ के छ? उहाँ खालि अलिकति विवादमा पनि आइराख्नुहुन्छ, कस्तो ग्रह छ उहाँको? एउटा एकचोटि हेरौँ न त।
अब उहाँको वास्तविक कुण्डली चाहिँ मैले लगभग हेर्न पाएको छैन होइन। मैले उहाँको नामबाट हेर्दाखेरि अहिलेको चलन चल्ती र बोलीको अहिले बोलाइरहने नामले हेर्दाखेरि चाहिँ उहाँको अलिकति उहाँलाई आफैले विवाद होइन, अरूले विवाद ल्याइदिने हो कि, अरूले विवाद ल्याइदिया हो। र अलिकति उहाँको कुण्डलीमा के देखिन्छ भने अलिकति राहु छ, अलिकति राहुले गर्दा चर्चा परिचर्चा आउँछ, राहु अलिकति एक्टिभ देखिन्छ। यो राहु चलेको बेलामा अलिकति चर्चा परिचर्चा नाम अलिकति बढी नै आउँछ उहाँको चाहिँ।
त्यही त महानायकको विवाद चाहिँ त्यही त्यो राहुको कारणले चाहिँ उच्च भएर प्रबल
राहु अलिकति प्रबल छ, यो प्रबल भएको कारणले के हुन्छ तपाईँको यो बेलामा तपाईँको राजयोगको पनि हो। जब हामी राजयोग हुन्छ कसैले भन्छ मन्त्री हुनुपर्छ, नेता हुनुपर्छ भन्ने होइन। राजयोगमा चाहिँ तपाईँको यस्तो हुन्छ नि, चर्चा परिचर्चा नामै छैन भने चर्चा आउने होइन, त्यो बेला हो कि। र त्यो भएको कारणले गर्दा अलिअलि अरूले नै विवादमा ल्याइदिने हो, स्वयं आफैले चाहिँ उहाँले विवाद आउने होइन, अरूको कारणले चाहिँ विवाद ल्याइदिने हो। मैले देखाएको चाहिँ
भनेको उहाँको ग्रहले त्यो नामबाट तानिएको।
तानिएको हो। मेरो ग्रह नराम्रो चलेको छ भने मसँग बस्नेलाई असर गर्न सक्छ र असर हुन्छ। र वास्तविक भएको कुरा नि महानायक राजेश हमालज्यूको यही हो कि।
जस्तो यो महानायकको विवाद चलिरहँदाखेरि यो महानायकको विवाद चाहिँ पछिसम्म रहन्छ कि अब चाहिँ फाइनली यो लास्ट टाइम चाहिँ शोभितजीले सुरु गर्नुभएको थियो बहस होइन, त्यो बहसबाट चाहिँ प्रमाणित भएको जस्तो देखिन्छ, के हो भन्नु त?
हजुर हजुर, होइन, प्रमाणित कसले गर्ने, कसले गर्ने र कसले गराउने भन्ने कुरामा हामी लाग्नुभन्दा नि एकचोटि पाएको ट्र्याक लगभग चेन्ज हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। मैले हेर्दाखेरि र मेरो एनालाइज सबै कुरामा मैले विचार गर्दा मानौँ न मेरो नाम के छ, फलान हो, राम छ भने राम पछि गएर चेन्ज हुन्छ त? श्याम हुँदैन नि, रामै हुन्छ नि। र हाम्रो महानायकजीको ऊ पनि उपाधि पनि चेन्ज हुँदैन नि, यदि ढुक्क भएर बसे हुन्छ हजुरहरू।
अब विवाद आउने सम्भावना चाहिँ के छ उहाँको यो उपाधिमा?
होइन होइन होइन, विवाद कसैले ल्याउला, ल्याउन सक्छ, विवाद बनाउन सक्छ। किनकि मलाई कुनै कुरामा कसैको विषयमा के छ, कसैलाई चित्त नबुझ्न सक्ला उहाँको विषयमा, चित्त नबुझेपछि के हुन्छ, मान्छेले खण्डन गर्न थाल्ला, यस्तो पनि हुन्छ उस्तो पनि हुन्छ भनेर बोल्न सक्छन्, तर उपाधि खोसिँदैन नि। यो कुरामा ढुक्क हुनुहोस्।
भुवनजी शिवजीहरू चाहिँ किन विवाद गर्नुहुन्छ?
होइन, कस्तो हुन्छ नि, एउटा कुरा हामीले यो बुझ्नुपर्छ कि फलेको फल सधैँ के हुन्छ, भुइँतिर निहुरिन्छ कि तलतिरै झुक्छ। बाँस जतिसुकै माथि जान खोजे पनि के हुन्छ, तलै झुक्छ नि। जहाँ त आकाश छुन्छ भनेर छोक गएको हुन्छ र हेर्दाखेरि पछि गएर त अन्तिममा गएर त बाँस तलै निहुरिन्छ नि, फलेको फल पनि तलै निहुरिन्छ। जो राम्रो मान्छे हरेक ठाउँमा ऊ राम्रै हुन्छ, तर कस्तो हुन्छ नि, अनि त्यो बिचमा जोडिँदा नजोडिँदा के हुन्छ, अलिकति सँगै बस्ने मान्छेलाई चाहिँ त्यो पस्न पच्दैन, नपचेपछि के हुन्छ, विवादमा ल्याउनु पऱ्यो, विवाद सिर्जना गराउनु पऱ्यो, केही न केही कुरा एउटा कुनै न कुरा बोल्दाखेरि स्क्यान्डल मचिन्छ भन्ने चाहिँ त्यो मान्छेको सोच मात्र हो, त्यसलाई चाहिँ म राम्रो मान्दिनँ नै। हेर्नुहोस्
समयको लागि विशेष आभार व्यक्त गर्छु। हाइपोथेटिकल क्वेसन हुनसक्छ यो, बच्चा जन्मिएको छैन होइन, उहाँको यदि बच्चा जन्मियो भने चाहिँ कस्तो योग लिएर जन्मिन्छन् होला राजेश हमालजीको?
हजुर, उहाँको बच्चाको एकदम राम्रो र एकदम शक्ति लिएर जन्मिने देख्छु मैले चाहिँ।
एकछिन हेरौँ ध्यान दृष्टि।
हजुर, एकदम राम्रो शक्तिमै जन्मिनुहुन्छ।
राजेश हमाल झैँ सुपरस्टार लोकप्रिय
जोस् अभिभारा धान्ने नै हुन्छ, त्यो देखिन्छ।
राजेश हमालको उपाधि उहाँले थेक्न सक्ने स्थिति,
अनि उपाधि भन्दा नि एउटा राम्रो व्यक्ति चाहिँ आउनेछ, यो कुरामा चाहिँ हामी क्लियर भएर बुझौँ।
राजेश हमालको सन्तति।
सन्तति चाहिँ
हस्, दर्शकलाई के भन्नुहुन्छ?
अब हजुरहरूमा अब महानायकको विषयमा कुराकानी भयो, बच्चा कहिले हुने के हुने यो भइ नै हाल्छ होइन। अब मेरो कुराहरू दर्शकमाझ राख्ने मौका दिनुभयो, धन्यवाद दिन चाहन्छु। र विशेष गरी भन्नुपर्दा अहिले हाम्रो टिकटक स्टार नेपाल 2078 टेलिभिजन रियालिटी सो हजुरहरू माझ आइरहेको छ।
अब हजुरहरूसँग अनि केही प्रतिभा छ भने तपाईँहरू पार्टिसिपेट हुन सक्नुहुन्छ र आउन सक्नुहुन्छ। तपाईँको कुन प्रतिभा छ, तपाईँको डान्स, एक्टिङ, सिङ्गिङ, कमेडी के गर्न चाहनुहुन्छ, तपाईँ आउन सक्नुहुन्छ र पार्टिसिपेट भएर तपाईँ एउटा नेपालको पहिलो टिकटक स्टार बन्न सक्नुहुन्छ भन्न चाहन्छु आम दर्शकहरूलाई।